यहाँ हेर्न सक्नुहुन्छ यो बिमै धसेको छ। तकरिबन यहाँ मिस्त्री साहबले पनि बताउनु भएको छ हामीलाई, सर 6 इन्ची नै दब्यो। अब यो काम कसरी भएको होला, कस्तो भएको होला, यो कामको गुणस्तरीयता कस्तो हुनसक्छ, यसबारेमा हामी वडा अध्यक्षलाई पनि बुझ्ने प्रयास गर्नेछौँ, किनभने यो वडा स्तरीय योजना हो। उहाँको अनुगमनले के भन्छ।
सामने छँदैछ त्यहाँ दुईतिर धागा तानेर चाहिँ हेर्नु त 6 इन्ची छ कि 4 इन्ची छ कि छैन।
ल हेर्नु,
6 इन्ची भएन भने 4 इन्चीभन्दा कम छैन।
तपाईँको शुभ नाम सर?
मेरो नाम सत्यनारायण महतो।
सत्यनारायण महतो। 6 इन्ची दबिएछ यो।
6 इन्ची दबिया छ, 6 इन्ची भएन भने 4 इन्चीभन्दा कम छैन। यसमा हेर्नुहोस् न, दुईतिर धागा तान्नुहोस्, बिचमा नाप्नुहोस्। यसको आधार त त्यही हो नाप्ने। यहाँ पनि छ, प्रष्टै देखिरहेछ।
हेलो, दिलचन्द महतोजी बोल्दै हुनुहुन्छ सर?
हजुर सर।
नमस्कार हजुर, नमस्कार।
नमस्ते।
म सत्यपथ खबरको पत्रकार विवेक परियार बोल्दैछु हजुर।
ए विवेक सर नमस्कार है।
धनगढी माईको वडा नम्बर 6 श्री आधारभूत विद्यालय फुल्काहा कट्टीको यो 2 कोठे भवन जुन दक्षिणतर्फबाट बनिरहेको छ नि, यो हजुरको ठेका हो सर?
हजुर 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 सर। ठेक्का मेरो होइन सर त, हामी त काम गर्ने मान्छे, समिति हो सर।
अनि
ठेक्का मैले म काम गराउने मान्छे
ए समितिमा हुनुहुन्छ हजुर?
होइन, समिति होइन,
अनि हजुर कस्तो काम गराउँदै हुनुहुन्छ?
म ठेकेदार।
ए ठेकेदार हुनुहुन्छ।
हजुर हजुर हजुर।
त्यही मैले यो योजना चाहिँ कहाँबाट आएको हो, स्रोत अलिकता भन्नु न।
यो उसकोबाट सर, के अरे ऊबाट, वार्डबाट।
ए वडा स्तरीय योजना हो?
हजुर हजुर, वार्ड सर।
ए वडा स्तरीय योजनाको नाम के होला सर?
योजनाको नाम के अरे ऊ के अरे यो योजनाको नाम भनेको ऊ के अरे अधुरो विद्यालयको स्तर उन्नति।
ए अधुरो विद्यालयको स्तर उन्नति अन्तर्गत यो 2 कोठे भवन निर्माण गरियो।
हजुर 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 सर हजुर।
ढलान गर्दै गर्दाखेरि चाहिँ यो 2 कोठे भवनको पूर्वीतर्फको दक्षिणतर्फको भवन ढलान गर्दै गर्दाखेरि चाहिँ धस्यो। यहाँ हेर्दाखेरि लेभल पनि एकदम डाउन देखिएको छ सर। यो त्रुटि कसरी भयो, कहाँबाट भयो?
यस्तो छ सर, अलिकता त्यो गराइमा अलिकता के भयो भने त्यो अलिकता माटो थियो सर होइन, हल्का अब भएकै नै छ क्या जस्तो छ होइन सर त्यहाँ विवेक सर।
हजुर हजुर,
अब त्यो छ, अब के अब यो जानेर गरेको होइन सर, बुझेर कसैले गरेको होइन सर।
त्यो त प्रश्न खडा भयो नि त सर, होइन? यो त कमजोरी हो नि सर, यो कमी कमजोरी त भयो नि।
यसमा मैले बेकारमा दिएँ सर। अब यसमा चाहिँ सर कमी कमजोरी भन्ने कि कहिले काहीँ त्यो गर्दा गराएको बेलामा हुन्छ सर, त्यस्तो यसमा सर कमी कमजोरी त भएको छैन। अब कहिले काहीँ अब
अब लेभलै डाउन देखियो सर, अब 2 इन्ची जति धसिसकेको छ तलैबाट त्यो सेटिङ कति छ सर?
2 इन्ची छैन सर विवेक सर, 2 इन्ची छैन सर, 2 इन्ची छैन होला। त्यो हाई त्यो अलिकता पलाइ छ नि, कुनै कुनै ठाउँमा मोटो पातलो पनि भइहाल्छ क्या, त्यो हेर्दा देखाइ
पलाइ नै धस्यो कि सर त्यो सेटिङको लागि चाहिँ बाँस ठर्याएको हुन्छ, बाँसै धस्यो?
यस्तो भयो सर क्या विवेक सर।
हजुर,
त्यसमा के भयो भने हजुरको यो गर्दाखेरि कस्तो हुन्छ भने कहिले काहीँ पलाइ पनि मोटो देखिन्छ र हेर्दाखेरि सर देखिन्छ धेरै, तर भाग हुँदैन सर। के सर
तर यो काम त जे होस् अलिकता गडबडी त भएकै हो नि सर।
गडबडी सर त्यसलाई कसरी भन्ने कि अलिकता गर्दा गर्दै त्यो कुनै हुन्छ नि एउटा सानो, त्यसलाई त गडबडी सर नभनौँ न विवेक सर, त्यसलाई कसरी गडबडी भन्ने?
के भन्ने सर यसलाई?
हजुर हजुर कता हुनुहुन्छ?
यसलाई के भन्ने सर?
हजुर सर
यसलाई भन्ने के सर, त्यो भन्नुहोस् न।
विवेक सर कता हुनुहुन्छ?
म तपाईँको यहाँ स्पोटमै छु अहिले, त्यही छतमाथि उभिएर तपाईँलाई म फोन संवाद गरिरहेको छु।
म आउँछु नि सर, त म यहीँ छु, गाउँमै छु सर।